पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 160औं श्रृङ्खला तथा केराबारी गाउँपालिका 2 नम्बर वडाको आयोजनामा गरिएको साहित्यिक कार्यक्रममा केराबारीमा फुलेका कवि र कविताहरू यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। कवि मनोज खड्का,
उकालो हिँड्दै गर्दा तिमीले पोको पारिदिएको मकै र भटमास मेरो साथी हुने गर्छन्। कैयौँ जङ्गालहरू त्यसकै भरमा तर्ने गरेको छु।
कवि गोकुल थापा नेपाली,
जिन्दगी यो प्यालाभित्रको रातो मात्रै त होइन नि, तर जिन्दगी त्यो प्यालाभित्रको रातो पनि त हो।
कवि नवीन थापा क्षेत्री,
खुवाएर पिलाएर, खुवाएर पिलाएर, मिठा मिठा आश्वासनका पोका भिराएर हेर्दा मान्छे जस्तै देखिने बुवासाहरूदेखि सधैँ सावधान रहनु छोरी।
कवि कवीन तुम्बापो लिम्बू।
कि जित हुन्छ कि त हार हुन्छ, कि त जित हुन्छ कि त हार हुन्छ, कि त प्रीत हुन्छ कि त तिरस्कार हुन्छ।
यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी, बोतलभित्र भरिएको पानी जस्तो, ऐनाभित्र देखिएको तस्बिर जस्तो, प्याट्ट फुट्ने बित्तिकै छताछुल्लो हुने यो जिन्दगी खै के जिन्दगी। नमस्ते, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आज कार्यक्रमको अध्यक्षज्यू, हाम्रो आदरणीय भाउजू आज कार्यक्रममा प्रमुख आतिथ्य गर्नुभएको छ। म धेरै हिसाबले उहाँ सम्झन चाहन्छु। मेरो मित्र सन्तोष वान्तावाजी भाग्यवश हाम्रो माझ आइपुग्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दै सम्पूर्ण हाम्रो साहित्यिक आजको कविता गजल वाचन गर्न पाल्नुभएका सम्पूर्ण अग्रज स्रष्टाहरू, मित्रहरू, आजको यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्न भेला हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमस्कार गर्दै मेरो शीर्षक बिनाको सानो प्रयास यसो यहाँहरूमा राख्ने प्रयास गर्छु। उकालो हिँड्दै गर्दा तिमीले पोको पारिदिएको मकै र भटमास मेरो साथी बन्ने गर्छन्। उकालो हिँड्दै गर्दा तिमीले पोको पारिदिएको मकै र भटमास मेरो साथी हुने गर्छन्। कैयौँ जङ्गालहरू त्यसकै भरमा तर्ने गरेको छु, कैयौँ जङ्गालहरू त्यसकै भरमा तर्ने गरेको छु। फाटेको ज्वारीकोटसँगको मेरो साइनो, फाटेको ज्वारीकोटसँगको मेरो साइनो झन्झन कसिलो बन्दैछ। देश बदल्छु भन्नेहरूको लर्को झन्झन बढ्दैछ, देश बदल्छु भन्नेहरूको लर्को झन्झन बढ्दैछ। फेरो मात्र बाँकी रहेको मेरो टोपी, फेरो मात्र बाँकी रहेको मेरो टोपी चुहेको पसिनासँग माया गाँच्दैछ। फगत तिम्रा झुटा भरोसाहरूप्रति हाँस्ने रहर जाग्दैछ, फगत तिम्रा झुटा भरोसाहरूप्रति हाँस्ने रहर जाग्दैछ। अक्कलको भिरसँगको हाम्रो मितेरी, अक्कलको भिरसँगको हाम्रो मितेरी जिन्दगीको सत्य बनिसक्यो। सोमबारे भन्ज्याङ चुपचाप सही रहेछ, सोमबारे भन्ज्याङ चुपचाप सही रहेछ। पर्खाइमा बस्ने बानी परेछ, पर्खाइमा बस्ने बानी परेछ। सहनुलाई कमजोरी ठान्ने हो भने, सहनुलाई कमजोरी ठान्ने हो भने हावे चौरी कुर्लिएको बेला, लेचाङ्गु र फाइबा गर्जिएको बेला, अनि जेफाले औँडा ठड्याएको बेला तिम्रो निरीहता हाम्रो बाध्यता हुनेछ, तिम्रो लप्पन छप्पन छताछुलो हुनेछ, तिम्रो लप्पन छप्पन छताछुलो हुनेछ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक युवराज भाइ। युवराज अज्ञानी भाइको अज्ञानी टाइटल चाहिँ हटाउँछ अब भनेर अनुरोध गर्ने म यो अहिले सायद छैन होला, उहाँलाई मैले धन्यवाद भने। र पूर्व वक्ताहरू र पूर्व प्रस्तोताहरूले गरेको सम्बोधनलाई नै समर्थन गर्दै सबैजनालाई मैले मेरो तर्फबाट नमस्कार अभिवादन गरेर मेरो प्रयासलाई प्रस्तुत गर्न चाहेँ। पहिले मैले चार लाइनबाट आफ्नो प्रस्तुति सुरु गर्छु। दुईटा मात्र प्रस्तुति गर्छु म, मेरो प्रयासहरूको प्रस्तुति हो यो। पहिलो यो शीर्षक दिन्छ, जिन्दगी त्यो प्यालाभित्रको रातो मात्र त होइन नि। यहाँ अगाडि प्याला भएको यो भन्ने थिएँ, तर पर छ प्याला, त्यसैले त्यो भन्दैछु। जिन्दगी त्यो प्यालाभित्रको रातो मात्रै त होइन नि, तर जिन्दगी त्यो प्यालाभित्रको रातो पनि त हो। जिन्दगी त्यो प्यालाभित्रको रातो मात्रै त होइन नि, तर जिन्दगी त्यो प्यालाभित्रको रातो पनि त हो। तिम्रो उसको सबको मायाको साटो पनि त हो। तिम्रो उसको सबको मायाको साटो पनि त हो। पलभर नै सही, पलभर नै सही, तर तितो टर्रो भुलाउने बाटो पनि त हो। तितो टर्रो भुलाउने बाटो पनि त हो। धन्यवाद। अब मेरो दोस्रो प्रयासलाई प्रस्तुत गर्न चाहेँ। यो चाहिँ यो अलिक अघिको अलिक आफ्नो फरक थियो, यो चाहिँ अलिक मैले समाजकै कुरालाई यसो प्रस्तुत गर्ने प्रयास गरेको हो। पहिले भानुभक्त र घाँसी त्यो जमानामा हुनुहुन्थ्यो, अहिले घाँसी र म भन्ने मेरो कविताको शीर्षक हो। मेरो प्रयास गरेको छु लेख्ने, घाँसी र म। युवराज भाइले लेख्नै पर्यो भन्नुभयो, मैले त्यहीँबाट सुरु गरेको छु। लेख्नै पर्ने भयो होइन त भाइ, लेख्नै पर्ने भयो होइन त भाइ, ल म लेख्छु। लेख्नै पर्ने भयो होइन त भाइ, ल म लेख्छु, तर म कविता होइन, जे देख्छु त्यो लेख्छु। तर म कविता होइन, जे देख्छु त्यो लेख्छु। मेरो कविता। घाँसी दरिद्र घरको त्यो नाथे कुवा न खनायो, घाँसी दरिद्र घरको त्यो नाथे कुवा न खनायो, मैले त हाँसी हाँसी मात्रै पाँच तले दुई चारवटा टहरो न बनायो। मैले त हाँसी हाँसी मात्रै पाँच तले दुई चार थान टहरो न बनायो। घाँसीले कुवामा त्यही नाथे पानी त जमायो, घाँसीले कुवामा त्यही नाथे पानी त जमायो, मैले त पानी ट्याङ्कीमा त्यो नाथे पानी कहाँ हो र, मैले त पानी ट्याङ्कीमा त्यो नाथे पानी कहाँ हो र, टनाटन नोटको बिटो खनायो। मैले त पैसामा स्वर्ग भेटायो, मैले त पैसामा स्वर्ग भेटायो, पैसाले नै भोक प्यास तिर्खा सबै मेटायो। मैले त पैसामा स्वर्ग भेटायो, पैसाले नै भोक प्यास तिर्खा सब मेटायो। लेख्नै पर्यो नि त भाइ। घाँसीले कुवामा त्यही नाथे पानी त जमायो, मैले त काण्डै काण्ड मचायो। अनेक प्रयत्नले अनेक प्रपञ्च रची विरोधीलाई थचक्क थचायो, अनेक प्रपञ्च रची विरोधीलाई थचक्क थचायो, अरबौं अरब पचायो अनि कानुन सच्यायो, अरबौं अरब पचायो अनि कानुन सच्यायो। कानुन सच्याएपछि त आहा, कानुन सच्याएपछि त आहा, आफूले आफूलाई नै बचायो, आफूले आफूलाई नै बचायो। घाँसी दरिद्र घरको त्यो नाथे कुवा न खनायो, घाँसीले कुवामा त्यो नाथे पानी त जमायो, मैले त हाँसी हाँसी मात्रै पाँच तले दुई चार थान टहरो बनायो। मैले त पानी ट्याङ्कीमा त्यो नाथे पानी कहाँ हो र, मैले त पानी ट्याङ्कीमा त्यो नाथे पानी कहाँ हो र, टनाटन पैसा पो खनायो, टनाटन पैसा पो खनायो। धन्यवाद।
उपस्थित कविज्यूहरू, गजलकारज्यूहरू र साहित्यानुरागी महानुभावहरूमा सर्वप्रथम म नवीन थापा क्षेत्रीको तर्फबाट यहाँहरूलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। अब धेरै कुरा नगरिकन म कवितातिरै जान्छु। अलिकति कविताको थोरै विषयवस्तुको केही कुराहरू राखेर मात्रै म कवितातिर जान्छु। यो हाम्रो यो जन्ममा यो भाग्यमा छोरी लेखेको रहेनछ। छोरी छोरा छन् मेरा पनि दुईजना, तर छोरी भनेपछि मलाई असाध्यै चिज लाग्छ। हाम्रो कोखमा छोरी नभए तापनि तर असङ्ख्य छोरीहरू अहिले पनि मेरै पासमा हुन्छन्। विभिन्न खालका मानिसहरूबाट प्रताडित हुनु परेको कुराहरू सञ्चार माध्यमहरूमा पनि हामीले सुनिरहेका हुन्छौँ। आज तिनै छोरीका ती पीर व्यथा पीडाहरूमा मलम लाउने हिसाबबाट र साथै छोरीलाई अर्ती दिने हिसाबबाट मैले एउटा छोरीलाई अर्ती भन्ने एउटा शीर्षकमा कविता रचना गरेको छु। म त्यही कविता यहाँहरूलाई अब सुनाउन चाहन्छु। कविताको शीर्षक रहेको छ छोरीलाई अर्ती। खुवाएर पिलाएर, खुवाएर पिलाएर मिठा मिठा आश्वासनका पोका भिराएर हेर्दा मान्छे जस्तै देखिने बुवासाहरूदेखि सधैँ सावधान रहनु छोरी। खुवाएर पिलाएर मिठा मिठा आश्वासनका पोका भिराएर हेर्दा मान्छे जस्तै देखिने बुवासाहरूदेखि सधैँ सावधान रहनु छोरी। त्यस्ता भत्ताहरूले तिम्रा स्वाभिमानको पटक पटक बलात्कार गर्न सक्छन्। फुल उपहारले सम्मोहित गर्दै आउनेहरूसँग सधैँ होसियार रहनु। फुल उपहारले सम्मोहित गर्दै आउनेहरूसँग सधैँ होसियार रहनु। प्रेम, लेनदेन र स्वार्थसँग कहिल्यै जोडिँदैन भनेर बुझ्नु। छोरी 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 बरु मर्न तयार हुनु, छोरी बरु मर्न तयार हुनु। सत्य र साँचो व्यवहारलाई सदैव कायम राख्नु, ताकि जीवनसँग हारेर बसेको बेला सहानुभूतिका मलम लाउनेहरू नजिक रहनु। अब्जस, गाली र असहयोगदेखि कहिले पनि हिम्मत नहार्नु। अब्जस, गाली र असहयोगदेखि कहिले पनि हिम्मत नहार्नु। यस्ता कुराहरूले जीवनमा सधैँ अघि बढ्न सहयोग गर्छन्। ठेस लागेको बेलामा छोरी छोरी तिमीलाई ठेस लागेको बेलामा जसले उठाउँछ नि उसलाई सदैव तिमीले सम्झिनु। तिम्रो राम्रोको लागि कहिलेकाहीँ आफ्ना र पराईहरूले भय उत्पन्न गरिदिन सक्छन्। तिम्रै राम्रो उज्जवल भविष्यका लागि तिम्रै आफ्नाहरूले र पराईहरूले पनि भय उत्पन्न गरिदिन सक्छन्। यसलाई सिकाइको रूपमा ग्रहण गरेर अघि बढ्नु। कसैलाई दुःख दिनु पूर्व छोरी, कसैलाई दुःख दिनु पूर्व यो सधैँ सम्झिनु, त्यही दुःख आफू कहाँ बज्रिँदा के हुन्छ भनेर। समय अति नै खराब किन नआओस् जीवनमा छोरी, समय किन अति नै नआओस्, खराब नआओस्, जीवनमा असल कर्म गर्न कहिले नछोड्नु। कहिलेकाहीँ तिमीलाई पनि त रुन मन लाग्छ, रुनु, तर घरभित्रै बसेर रुनु। बाहिर निस्कँदा मनमा पीर भए पनि हाँसेरै निस्किनु। ससाना कुरामा खुसी हुने सदैव प्रयत्न गर्नु। यहाँ त छोरी भगवानहरूसँग पनि गुनासा गर्नेहरू छन्, यहाँ त छोरी भगवानहरूसँग पनि गुनासा गर्नेहरू छन्। सन्तुष्ट सबैलाई बनाउन सकिन्न भनेर बुझेर काम गर्नु। सबै अर्ती र ओखती मिठा हुन्नन् छोरी, सधैँ अर्ती र ओखती मिठा हुन्नन् छोरी, तर पनि त्यसले हामीलाई जीवन्त बनाउँछन्, तर पनि त्यसले हामीलाई जीवन्त बनाउँछन्। तिमी गलत भएर हिँडेको, तिमीलाई दुनियाँले लालछना लगाएर हिँडेको कुन चाहिँ बुबालाई मनपर्छ र छोरी, कुन चाहिँ बुबालाई मनपर्छ र? त्यसैले भन्दैछु सधैँ विचार गर्नु छोरी, निर्दोष अनुहारमा हातमा फुलका गुच्छा बोकेर, निर्दोष अनुहारमा हातमा फुलका गुच्छा बोकेर प्रेमको भिख माग्नेहरूसँग सदैव सावधान रहनु। प्राय अक्सर अस्मिता लुट्ने मान्छेहरू प्राय त्यस्तै हुन्छन्, अस्मिता लुट्ने मान्छेहरू त्यस्तै हुन्छ। हस्त, धन्यवाद।
सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार र म आफ्नो कविता एउटा सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ आमा। प्रिय आमा, सायद तिम्रो रूप देखेर यो आकाश लजाउँदै होला, फुलहरू पनि शर्माउँदै होला, अनि ती हुलहरूले तिमीलाई नै हेर्दै होला।
प्रिय आमा, सायद तिम्रो रूप देखेर यो आकाश लजाउँदै होला, फुलहरू पनि शर्माउँदै होला, अनि ती हुलहरूले तिमीलाई नै हेर्दै होला। तिमी मुस्कुराउँदा यो लोकै खुसी व्यक्ति भाग्यमानी देखिन्छ, तर मलाई त्यस्तो लाग्दैन। हेर्दामा जति सुन्दर तिम्रो मुहार छ, देख्दामा त्यति खुसी तिम्रो ओठमा छ। यथार्थमा कुरूप व्यथाहरू, तिता कथाहरू मनभित्र दबिएका छन्, रहरभित्र दबिएका छन्, तिमी देखाइरहेकी छैनौ। प्रिय आमा, प्रिय आमा, कतिखेर हुर्किएर नौजवान भएका हावाका झुक्काहरूसँग अचानक ठोकिएर बलात्कृत हुन्छौ। हजारौँ हजार फुलहरूको माझमा काँडामा अल्झिएर तिम्रो हत्या हुन्छ, यसको कुनै हिसाब किताब छैन। मैनबत्ती जस्तै आफू जलेर विरासत जोगाउने तिमी, खुन पिलाएर लालाबाला हुर्काउने तिमी, कसरी आज तिम्रो महानतामा रजै गर्नेहरू, तिम्रो कोमलपनमा रमाउनेहरू बिस्तारै बिस्तारै उल्टै तिम्रो खुसी निमोठ्न, तिम्रो भावना चिथोर्न तिम्रै आँखा सामु ज्ञान कस्दैछन्, तिम्रै पाठेघरभित्र बैठक बस्दैछन्। प्रिय आमा, प्रिय आमा, आमा आमा नै आमा नारी हुन् र नारी नै आमा हुन् भन्ने कुरा असारमा तिमीलाई चुट्ने वर्षाले किन बिर्सेको होला? वैशाखमा ढाड सेक्ने सूर्यले किन बिर्सेको होला? ती सबैले नसम्झुन्, बिर्सिदियोस्, तिमीलाई मतलब छैन। त्यसैले त तिमी मौन छौ। तिम्रो मौनतामा तिम्रो महानता छ। बदलामा न फुल दिएर खुसी साट्न सकिन्छ, न सुन दिएर गुण तिर्न सकिन्छ, न जुनको ज्योति दिएर, न त मोती दिएर। त्यसैले त आमा तिमी महान छौ, त्यसैले त आमा तिमी महान छौ। हस् त, thank you.